गयो। आज पनि गाउँमा आएर हो, बाउ काका यता दाइहरू पछाडि आउनुहुँदैछ। अनि सबैजना 5-6 जना, यता 2 जना, मैले 3, यता 3, 6 जना गइँदैछ। यो चाहिँ हाम्रो घरदेखि लाग्यो बाटो। आधी चाहिँ भरे आउनेवाला छन्। हामी चाहिँ विशेष माछा नै मार्ने भनेर तलबाटै आएको। हाम्रो चाहिँ यो चाहिँ हाम्रो पल्ला रेस श्यामुको घर। आउँदैछौँ, कस्तो छ कमेन्ट गर्नु होला। तर जाडो छ हौ आज, कसरी पस्ने हो खोलामा भन्ने चाहिँ गाह्रो भइरहेछ। खोलामा अब कसरी पस्ने हो हेरौँ भन्ने कुरो छ। खोलामा पसेर कसरी माछा मार्ने भन्ने चाहिँ जाडो, एकदम जाडो छ के, यो सोचे भन्दा धेर जाडो छ। वैशाख लागिसक्यो, माछा मार्ने टोली आउँदैछ। अब हेरौँ मारिन्छ मारिँदैन, भरे म तपाईँहरूलाई देखाउने नै छु कति माछा मार्छौँ भनेर। तर पस्नु नै म चाहिँ जाडोले के सकेको छुइनँ, कक्री गएको छु जाडो भएर। अनि सो जाँदैछौँ, अब केमा हुन्छ हेरौँ, म देखाउने नै छु, तपाईँहरू हेर्दै गर्नुहोला भिडियो। Let's. गाउँघरको कस्तो हुन्छ गोठहरू होइन, यस्तो छ। अब बारीहरू हेर्नु नि कस्तो अर्ग्यानिक लाग्छ गोठहरू। यहाँ छ वस्तुहरू, ए भैँसीहरू कस्तो छ ए हेर्नु न। यस्तो याद आउँछ पहिलेको होइन, ऊ जमानामा बसेको सानोमा। अनि यो गोठ बनाएको, गोठमा भैँसी सारेको, अनि घाँस काटेको होइन। तपाईँहरूलाई कस्तो लाग्छ गाइज? कसले चाहिँ यसरी पहाडमा बसेर पहिले सानोमा घाँस दाउरा गाईबस्तु गर्नुभएको छ, उहाँहरूलाई धेरै याद आउनेछ यस्ता भिडियोले। सो लाइक कमेन्ट गर्नुहोला। म चाहिँ एकदम पहिले सानोमा बसेको, सानोमा भन्दा पनि मेरो चाहिँ खास चाहिँ म सानोमा चाहिँ मेरो पनि यता बसाइ होइन पहाडतिर, तर पछिल्लो बिच समयमा म 60 सालतिर चाहिँ आएको थिएँ। सो हेर्नु कस्तो लाग्छ, याद आउँछ के। अनि फेरि पछिल्लो समयमा हुँदै गइयो। सो अहिले चाहिँ फेरि गाउँमा आउनु मन लाग्छ, अनि आयो। सबै गाउँघरका साथीभाइहरू आउँछन् होइन, अनि माछा मार्नु के मारो अनि गाई बस्तुहरू त्यस्तो लाग्छ के गाइज। गाइज घाँस दाउरा गरेको बाटो कस्तो छ, आमामामा पुरै यस्तो बाटो हिँड्नुपर्छ, राम्रो छ।
यो बाटो पहिले हामीले आएको साल दाउरा बोकेको नि, दाउरा सेवार नगरेको चाहिँ सानो चाहिँ र त सेवार गर्नुपर्ने त।
ए यस्तो अरे छाबुक भनेको केटाकेटी राख्ने
छाबुक खोल्छ भनेको यही होइन, अनि छाबुक भनेको बच्चाहरू राख्ने है त। त्यसो भन्नु
आइयो है। जङ्गलै जङ्गल जानुपर्छ कि फेरि खोला चाहिँ गाइज। अनि कस्तो खोला यहाँ तल बजिरहेछ होइन, अब कस्तो राम्रो छ क्या यहाँ। तपाईँहरू आउनुभएको छैन, आउनुभयो भने नि यस्तो राम्रो ठाउँ छ नि यो। जङ्गल बाटो हिँड्नु परे पनि क्या कस्तो राम्रो क्या हेर्नु, पहिले याद आउने कि कस्तो खाएको डुलेको क्या राम्रो लाग्ने के होइन। आउनु चाहिँ मलाई माछा मार्नु चाहिँ आउँदैन, तर पनि के अरू यहाँ गाउँको काकाहरू बडाउहरू दाइहरू हुनुहुन्छ नि त, उहाँहरूले मार्नुहुन्छ। आफू चाहिँ यसो साइडमा बाटो चाहिँ तर अलिक अप्ठ्यारो अप्ठ्यारै छ होइन। सो म चाहिँ हिँड्न आउँछ नि त मलाई त फेरि यस्तोमै भयो भने लड्दै भए पनि, अनि त्यही भएर के यस्तोमा चाहिँ हिँड्नै पर्छ। यस्तो अप्ठ्यारो छ नि, तपाईँहरूलाई कस्तो लाग्छ? खोला उ त्यहाँ तल छ, ऊ छ्याङ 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 बगिरहेछ है। यस्तो भिर छ। यहाँदेखि चाहिँ लड्यो भने डाइरेक्ट खोला हो, तर बाटो यस्तो छ है। यहाँदेखि चाहिँ यता चाहिँ पुरा खोला हो उँधो चाहिँ। यस्तो बाटो जानुपर्छ, हिँड्नुपर्छ। तर मलाई त के जस्तो लाग्दैन हौ गाइस, कस्तो हिँडिराख्ने बानी पहिले थियो कि भएर हो कि होइन। यस्तो छ बाटो हेर्नु, अलिकतिले मात्रै उँधो तपाईँहरूले देख्नु भएको छ। यो भिर हो फेरि, यहाँबाट गुल्टुङटुङ भइयो भने गइयो फेरि, त्यही हो, त्यति हो। आमा यस्तो खतरा छ बाटो, त्यही पनि डोका बोकेको। मलाई चाहिँ खासै आउँदैन नि त, यस्तो गाह्रो छ। खोला यहीँ छ। यस्तो साथीहरूले चाहिँ छोडेर गइसक्यो नि त, म चाहिँ डोका बोक्ने मान्छे, आज रहर गरेर डोका बोकेको। अनि यस्तो गाह्रो छ यो बाटो हिँड्नु, डर लागेको छ। पर ऊ पर खोलामा ऊ हिँडिँदैछ नि, हिँडिसके। म चाहिँ यहाँ पुरै यस्तो छ है, हेर्नु नि अब कम गाह्रो छ यो बाटोमा हिँड्नु। ए आयो खोला चाहिँ, तर खोला ठुलो रहेन रहेछ। अब हामी हेर्छौँ के कस्तो छ, त्यसपछि अहिले भरे तपाईँहरूलाई म माछा मारेको देखाउने नै छु, मरेछ यदि भने। तर यहाँ चाहिँ फेरि प्योर असला माछा के गाइज, तपाईँहरूले सायद यस्तो ठाउँ देख्नु पनि भएको छैन होला, यस्तो खोला, यति माछा असलाभन्दा अरू केही पाउँदैन यहाँ, मात्र अन्ली असला। ट्राउट भन्छ नि, ट्राउट पोखरातिर पार्ने ट्राउट, त्योभन्दा कम छैन के। ट्राउट त अझ मान्छेले पारेको कृत्रिम भन्छ, यो चाहिँ एकदम प्राकृतिक क्या, अर्ग्यानिक। सो अब हामी चाहिँ हेर्दै जाँदैछौँ, कहाँनिर दुवाली छेक्ने ठाउँ छ त्यहाँ दुवाली छेकेर बनाउँछौँ, त्यसपछि तपाईँहरूलाई देखाउनेछु। Let's see, हेर्दै गर्नु होला। चाहिँ अब लास्टमा यो बुझाउने भयो है, यसमा दुवाली छेकेर मार्ने भयो, हामी यो मार्ने भयो। यसलाई चाहिँ यस्तो दुवाली छेकेर यता फ्याँकेर यता तलतिर चाहिँ मार्ने भयो। सो अब हामी चाहिँ डोका नाम्लो यहीँ बुनेर राखेर अब चाहिँ सुरु गऱ्यौँ है गाइस, हेर्नु होला। डोका सोका यहीँ छन्, सबै यहीँ छन्। अब यो खोलालाई चाहिँ यता बगाउने भयो क्या हामीले। खोला छ नि, यो खोला छ नि, यो यसलाई चाहिँ यता लाउने भयौँ क्या हामीले। अब यता यस्तो बाँधेर यता लाउने भयो। अब यतादेखि उता उँधो उँधो बगाइ पठाउने। सो यहाँ माछा कति छ त्यहाँदेखि यहाँसम्म होइन हेरिन्छ। ल let's see है त, भरेको कति मार्दो रहेछौँ। गाइस सोथार पनि ल्याइयो। लु अब चाहिँ यसरी थुन्ने माटो यहाँ, सोथार चाहिँ यहाँ माटोमा थुन्ने सोथार यसरी बन्द गर्नुपर्छ है, पुरै खनेर है। यता लाउने, यताको पानी चाहिँ यता चाहिँ माछा मार्ने हो यो ठाउँ चाहिँ। यता चाहिँ अनि यता चाहिँ सोथार बाङ्गाले चाहिँ बन्द गर्नु हुँदैछ। यता चाहिँ माछा सोथार रोकथोक भन्छ त्यो चाहिँ बाबाले। ल है गाइस हेर्नु है भरे। गाइस अहिले चाहिँ फर्काइसकेर माछा मारिँदैछौँ। त्यहाँ पर झोलामा मारिसक्यौँ। अब यहाँ म चाहिँ सुठुनी खाँदैछु, त्यहाँ छ त्यो कुरमा कोट्याउँदैछौँ। 1 किलो जस्तो चाहिँ मारिसक्छौँ, लगभग 5 किलो चाहिँ मार्छौँ कि भन्ने अनुमान हो। 5 किलो चाहिँ लगभग मार्छौँ होला। यहाँ चाहिँ सुठुनी, हाम्रो सुठुनी अनि ह्याङमावा अनि उम्माक, अनि यहाँ चाहिँ सुठुनी पाक्दैछ। यहाँ हामी चाहिँ सुठुनी पोलेर खाने खाजा। यहाँ छ यसलाई चाहिँ रोकथोक भन्छ। यहाँ थापिरहेछौँ। यो रोकथोकमा चाहिँ परिसकेको छ अघि आएर एउटा, यो भित्र उहाँभित्र छ माछा एउटा, यो भित्र तल्लोमा पनि थापेको छ, तल पनि थापेको छ। यो चाहिँ सबै अब यहाँ कोट्याउँदै कोट्याउँदै जाने। यी यहाँ एउटा कुद्दैछ हौ, यता गयो यता गयो, तर ठुलो चाहिँ होइन ठिक्काको।
होइन म हेर्छु एउटा गयो।
यो पानी चाहिँ अब भरे सर्लक्कै यहाँदेखि त्यो कोट्याएर यहाँदेखि पुरै झारी पठाएपछि निस्किन्छ क्या। यो हामी चाहिँ कोट्याउनेछौँ। यता तल खोला हो बग्दै जान्छ। यहाँ चाहिँ असलाभन्दा अरू केही पाउँदैन के, पानी पनि पुरा यसरी उस्तै मान्छे त पस्यो भने चिसोले नि काटेर खुट्टा काटेर केही हुँदैन नि त, पुरै खुट्टा काट्छ नि चिसोले। अनि सिसा जस्तो छ नि, पुरा हिउँ जस्तो नि। तर पनि अब यहाँ चाहिँ बानी भएकोले त्यति हुँदैन।
ए गहिरो र पनि चिसो लिएर चिलाउनु पर्छ होला।
गाइज यो शिलाको यो ढुङ्गाको पुरा पहाड, यो पुरा एउटै ढुङ्गा हो, यो पुरै ढुङ्गा हो, यो पुरै यहाँ हेर्नु, यो पुरै ढुङ्गा हो। यो माथिको यो जस्तो यो पुरै पहाड छ नि, यो रुखहरू त यो पहाड छ नि जुन पुरै यो ढुङ्गा एउटै ढुङ्गाको हो। ल हेर्नु, यही ढुङ्गा यसरी बनेको छ, पुरै ढुङ्गा, यो ढुङ्गै हो पुरै। यो मुनि बगिरहेछ पानी, अनि यो उताको सबै देखेको पुरै ढुङ्गा हो, ढुङ्गा पुरै एउटै ढुङ्गाको पहाड छ। यसरी देख्नु भएको छ कतै तपाईँहरूले यत्रो ठुलो ढुङ्गाको पहाड? हेर्नु कस्तो छ। माछा मारिसक्यौँ अब हामीले चाहिँ गाइस, तल छन् यहाँ आगो फुकेर तापियो, माछा मारिसकियो गाइस। अब फर्क्यौँ है, लागेको अब घरतिर, माछा मारिसकियो लाग्यो। माछा चाहिँ कति मार्यो म घरमा गएर देखाउने छु अहिले, त्यहाँ पर डोकामा छ। हामी चाहिँ लाग्यौँ अब, बेलुका बेलुका पनि भयो, जाडो पनि भयो। दुईजना चाहिँ उता आउँदैछन्, हामी चाहिँ लाग्यौँ अब। माछा चाहिँ यति मार्यो
हल्लिँदैछ त्यो हातै।
बहुत ठुलो,
आजलाई,
माछा नछेत्ता
नजिकबाट
लगभग 2 किलो बढी रहेछ।
यात्रा माऱ्यो भनेर साथीहरूले त्यहाँ देखायो भने भन्छ।
मार्यो
यिनीहरूले हौडी लगाएर हिलेमा पहिरो जान्छ।
2 किलो जति मार्यो झन्डै।
हिलोको लागि नि।
गाइस नमस्ते, गुड मर्निङ, welcome. आज चाहिँ म बिहानै सालीलाई पुऱ्याउनु यो बाटो गएको थिएँ माथि सुम्लिखा भन्ने ठाउँमा, खम्बुखा भन्ने ठाउँमा। बहिनी चाहिँ स्कुलको टिचर हो कि, अनि हिजो भेटघाटको लागि आउनुभएको थियो गाउँ, म आएको छु भनेर। अनि आज चाहिँ पुगाएर आउने क्रममा यहाँ हेर्नु त, यो चाहिँ पानी घट्टा, हाम्रो सावाको पानी घट्टा कस्तो घुम्दो रहेछ। उहाँ एकजना दिदीले पिस्नु हुँदैछ, कोदो हो कि धान हो कि मकै होला जस्तो लाग्छ मलाई चाहिँ। यो दामी छ यस्तो, यो चाहिँ सावा भन्छ क्या हाम्रो सावा, अर्ग्यानिक क्या यस्तोहरू। म तपाईँहरूलाई अझै रोमाञ्चक रोमाञ्चक भिडियोहरू देखाउने छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो पुल यो चाहिँ चढ्ने पुल। म चाहिँ यहाँ बाइकमा जाँदैछु, जाडो लास्टै छ आज गाइज, let's see, हेर्दै गर्नु होला। हेर्नु त्यो पारी अलिअलि घरहरू देखेको छ नि, हो त्यहाँदेखि अहिले आएको है, त्यस्तो यताबाट गएर। आज चाहिँ एकदम मौसम ढुमिएको छ, उहाँदेखि यस्तो ऊ त्यो पराको लास्टदेखि उता पारिपट्टि कटै पारिपट्टि छ सुम्लिखा स्कुल भन्ने, त्यहाँ चाहिँ सालीलाई पुऱ्याइदिइराखेर ट्याक्क यसो यताबाट यो देखाएको देखाएको बाटोमा यस्तो भएर यता माथि भित्र पुगेर उता भित्रबाट यस्तो घुमेर आएर बाइक चाहिँ यहाँ भान्जाहरूकोमा छोडिरहेको छु। अहिले चाहिँ म यहाँदेखि चाहिँ अब हाम्रो चाहिँ घर अलिक तल पर्छ कि रोडभन्दा, सो हिँड्दै जानुपर्छ। यो चाहिँ कमलहरूको, यो चाहिँ यहाँ केटाहरूको भलिबल खेल्ने ठाउँ रहेछ, यो तल्लो कमल सरहरूको चाहिँ। अनि यहाँदेखि चाहिँ अब म हिँड्दै हिँड्दै जान्छु। यसलाई चाहिँ ट्याम्मा बार भन्छ क्या, ठुलो छ बारहरू। यो चाहिँ हिँड्दै हिँड्दै यस्तो छ बाटो जानुपर्ने, यहाँ तलतिर हो, धेरै टाढो पर्दैन, तर मलाई चाहिँ हिँड्नु अलिक मजै लाग्छ क्या। यो आउँदा उकालो चाहिँ अति नै गाह्रो छ, तर झर्दा चाहिँ फेरि एकैछिन हुन्छ क्या। सो आज जाडो जाडो मौसम छ, मौसमले च्यालेन्ज गर्दैछ। पल्लो घरमा खाना खानु बोलाएको छ, कुखुरा काटिया छ अरे भन्छन्। जाउँ अब, सबैजना गइसक्यो होला, म चाहिँ अलिक ढिलो भएँ गाइज, सालीलाई पुऱ्याएर बहिनीलाई पुऱ्याएर आउँदा अलिक ढिलो भयो। अब चाहिँ हामी खाना खाइसकेर पनि आज हाम्रो फेरि मकै लाउने दिन रहेछ, मकै लाउँदैछ। गोरु जोत्नु आउँछ गाइज, गोरु जोत्नु आउने जतिलाई सबैले कमेन्ट गरौँ है, को कोलाई आउँछ।
यता मल छराइसक्यो। अनि यहाँ चाहिँ मल छराउने हाम्रो खेतालाहरू। अनि उहाँ माथि छन् दुईजना। अनि म चाहिँ अब एकछिनमा तपाईँहरूलाई गोरु जोतेर देखाउँछु ल, कतिको सक्दो रहेछु। यो चाहिँ छरिसक्यौँ, उता चाहिँ धान खेत हो फेरि परतिर चाहिँ यति चाहिँ, अनि यता चाहिँ हो। गाइस म तपाईँहरूलाई लाली गुराँस पनि आज देखाउने छु, हेर्नु होला है कस्तो लाग्छ। आमा लाली गुराँस ल हेर्नु त कस्तो छ लाली गुराँस, कसरी फुलिएको छ हाम्रोमा लाली गुराँस। लाली गुराँस हेर्नु ल है गाइस, कस्तो दामी फुलेको छ है। कतिको मन पर्यो कमेन्ट गर्नु होला, कस्तो लाग्छ लाली गुराँसको बोट कस्तो लाग्यो। रातो रातो छ तर यहाँबाट चाहिँ अलिक मेरो उभार त्यस्तो उ देखिएको छैन है, नजिकबाट देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् लाली गुराँसको बोट दामी लागेको छ, हेर्नु कस्तो राम्रो देखिएको छ लाली गुराँस। कस्तो देखियो, रातो रातो छ क्या, दामी फुलेको छ लाली गुराँस यसपालिको।
किन कुटेको हौ?
साह्रो रहेछ हौ यो त।
अझै त उतातिर जोताउनु पर्ने।
अरे
जोत्नु नजान्नेले किन जोतेको होला?
साह्रो रहेछ हौ बाँझिएर यो, कहिले एकचोटि हान्नु मार्नु पर्ने हो नि त यो। अरे
त्यो सोरी पठाउनु न उयो हलोको चाहिँ। कट्टु झरिजान्छ है।
यता जानु भनेपछि छोरी मान्छेहरू तिन छाङ्गा फोरेर कुच्छ अरे भन्छन्। यहाँ हेर्नु त उदाहरणको लागि होइन भने हेर त त्यहाँ मेरो बुढी आज माइत भनेर हिँडेको, उसले आफै लुगा बोक्ने रे, झोला बोक्ने रे, यस्तो उकालो पनि नगलिकन हिँडिरहेछ पुरा सुइँ सुइँ। कस्तो हुँदो रहेछ त माइत भनेपछि, घर जानु भनेपछि मरे जस्तो हुन्छन्, माइत भनेपछि कस्तो हुँदो रहेछ हेर्नु त guys. Hello, welcome to my YouTube channel. Namaste everyone guys, welcome to back. आज फेरि धरान म चाहिँ फेरि ब्याक हुँदैछु पहाडबाट। सो आज चाहिँ हिजो चाहिँ पहाडको थियो होली, आज चाहिँ तराईको। सो म धरान झर्दैछु आज हिलेबाट। हिजो हिलेमा आएर रमाइलो गरियो, आज धरान भराइ म तपाईँहरूलाई देखाउने छु धरानको कस्तो हुन्छ होली। यही च्यानल मार्फत तपाईँहरू हेरिदिनु होला, कृपया सबै सब्सक्राइब लाइक सेयर गरिदिनु होला है गाइस। यो चाहिँ एकदम अहिले चाहिँ ओह्रालोमा एक्लै बिहानै हिँड्दैछु म चाहिँ, क्लियर छ बाटो। सो आज चाहिँ एकदम होली भएर पुरै रङ पर्वको होली ठुलो खेलिन्छ। जे होस् रङ्गिन होली जस्तै तपाईँहरूको पनि शुभ रहोस्। यो होली पर्वको शुभकामना सबैलाई। तपाईँहरूको जीवनमा जहिले पनि रङ्गी चङ्गी बनोस् सबैलाई। देश विदेशमा रहनुभएका सबै मेरा दर्शक श्रोताहरूलाई सबैलाई एकदम ह्याप्पी होली भन्न चाहन्छु र सबैको जीवनमा रङ्गी चङ्गी सधैँभरि रहोस्, यही मेरो कामना छ। हेर्दै जानुहोला, लाइक सेयर गरिदिनु होला।